लभ सासाको ट्रेलर लन्चमा छौँ होइन, कस्तो लाग्यो आफ्नै ट्रेलर हेर्दा?
मैले पनि आजै हेर्न पाएको हो, त्यसैले कस्तो होला भनेर फिङ्गर्स क्रस्ड थियो। खुसी लाग्यो, जस छुट्टै छ भनौँ न, पहिला गरेको चलचित्रहरूभन्दा बेग्लै खालको छ भनेर ट्रेलरले पनि भनेको छ। गीत हेरेर पनि धेरैजनाले राम्रो फिडब्याक दिनुभयो, अलिक इमोसनल बनायो, डिफ्रेन्ट खालको ट्रिटमेन्ट्सहरू छ गीतमा भन्नुभयो। त्यही नै हो, खुसी छु म त।
टिजर हेर्दाखेरि चाहिँ कस्तो खालको रेस्पोन्स आएको थियो? टिजर रिलिज भएको धेरै भइसक्यो होइन, कस्तो खालको?
टिजरबाट पनि त्यही नै पहिला हेरिरहेको लभ स्टोरी भन्दा केही अलग हो जस्तो, अथवा टेक्निकली पनि एकदम रिच छ फिल्म भनेर धेरैले चाहिँ अब प्रोडक्सन भ्याल्यु हाई भएको जस्तो फिल्म छ भनेर भन्नुभयो। जस्तो खुसी छु म। अब हेरौँ, रिलिज डेट त नजिकै छ, कस्तो हुन्छ के हुन्छ, डर पनि लागिरहेछ, तर हेरौँ एक्सेप्ट गर्नुहुन्छ होला भन्ने आश।
सो फिल्मको नाम पनि लभ सासा अनि तपाईँको क्यारेक्टरको नाम पनि सासा, अलिकति सासामा फोकस भएको हो फिल्म या तपाईँको क्यारेक्टर कस्तो छ?
सासामा मात्रै फोकस त छैन, प्रेम कथा भन्ने बित्तिकै दुईजना अरू पनि क्यारेक्टर्सहरू त छन्, तर सासाको थ्रुबाट भनिएको कथा भएको कारणले गर्दाखेरि चाहिँ हो अलिकति सासा केन्द्रित लागेको हो टाइटल।
सो सासाको लागि अलिक फाइदाजनक छ यो फिल्म,
त्यो पनि हो, प्लस अलिकति सोल्जरमा जिम्मेदारी पनि अलिकति बढी छ, किन भन्दा सासाको क्यारेक्टर मैले गरेको भएर त्यसो फिल भइरहेछ। तर समग्रमा जो जतिले पनि चलचित्रभित्र हेरिसक्नुभयो, जस्तो मिनबहादुर बामहरू, निश्चलहरू, उहाँहरूले हेरिसक्नुभयो चलचित्र, अनि चलचित्र राम्रो बनेको भनेर भन्नुभएको छ। होपफुल हुन सकिन्छ। अब
यो 15th movie होइन लभ सासा, कस्तो लागिरहेछ? अब के होला यसबाट चाहिँ, के होप गर्नुभएको छ? अर्कै नयाँ टिमबाट, नयाँ टिमसँग काम गर्नुभएको छ होइन, कस्तो होप गर्नुभएको छ यसबाट?
पोजिटिभ नै छु होइन, जहिले पनि काम गर्दाखेरि के होस् भनेर भन्दा पनि त्यो क्यारेक्टरलाई कसरी न्याय दिउँ, कसरी चाहिँ आफूलाई दिएको जिम्मेवारी पुरा गरौँ, त्यो क्यारेक्टरलाई जीवन कसरी दिउँ भनेर काम गर्ने गरेको छु। यसले मलाई यहाँ पुऱ्याउँछ अथवा यो चलचित्रले यति कमाओस्, यति दिन मनाओस् भन्ने हिसाबले मैले अहिलेसम्म काम गरेको छुइनँ। जे जति पनि काम गरेको छु म आफू पर्सनली सन्तुष्ट नै छु। डेफिनेटली अब त्यस्तो खालको हिट ब्लकबस्टर आओस् भन्ने त भइ नै हाल्छ, अब आउला कुनै दिन, तर अब त्यही चिजको लागि मरिमेटेर गर्ने भन्दा पनि राम्रो पात्रहरू, नयाँ नयाँ पात्रहरूमा काम गरौँ भन्ने इच्छा छ।
अन्त्यमा के छ लभ सासाको बारेमा हाम्रो दर्शकहरूलाई?
लभ सासा पौष 28 अर्थात् 12th of Jan बिहिबारबाट अल नेपाल रिलिज हुँदैछ। अलिकति बेग्लै खालको मिठो प्रेम कथा। मलाई जहिले पनि I'm sorry पछि तपाईँको राम्रो खालको लभ स्टोरी आएको छैन भनेर फिडब्याकहरू आइरहेको हुन्थ्यो। सो यो एउटा त्यस्तो खालको लभ स्टोरी हो, तपाईँले एकदम कनेक्ट गर्न सक्नुहुन्छ। पात्रहरूले फिल गर्ने कुराहरू जिन्दगीमा कहिले न कहिले हामी सबैले नै फिल गरेका छौँ। सो त्यो चिज देखाइएको छ एकदम एन्टरटेनिङ तरिकाले, बोर्ड हुनुहुन्न र जोसँग पनि आएर आफ्नो नजिकको साथी, प्रेमी, परिवारसँग बसेर चलचित्र हेर्न सक्नुहुन्छ। Thank you.